सुरक्षित, भरपर्दो र विश्वासिलो सेवाको लागि दियो बचत तथा ऋण सहकारी संस्था लिमिटेड भन्ने मूल नाराका साथ संस्थाले आफ्नो 16औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। दक्षिणकाली नगरपालिका वडा नम्बर 1 खहरे खट्टेचौरमा सञ्चालन गरिएको उक्त साधारण सभा कार्यक्रमको शुभारम्भ भने सेयर सदस्यहरूको आगमनबाट गरिएको थियो। कार्यक्रमलाई बन्द सत्र तालिकाको ढाँचामा अघि बढाइएको थियो। कार्यक्रमका सभापति तथा दियो बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष रमिता केसीबाट आर्थिक वर्ष 2080-81 को सञ्चालक समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उहाँले विगत 16 वर्षदेखि संस्थाले पालना गर्दै आएको प्रतिबद्धता पुनः दोहोर्याउँदै सञ्चालनमा रहेका कतिपय सहकारी संस्थाहरूले आफ्नो बचतकर्ताहरूको बचत फिर्ता गर्न नसकिरहेको अवस्थामा दियो सहकारी संस्थाले आफ्नो सदस्यहरूले चाहेको समयमा मागेको रकम फिर्ता गरिरहेको बताउनुभयो। यही अवस्थामा संस्थालाई कायम राखिरहन प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो।
विगत 16 वर्षदेखि सहकारी संस्था सञ्चालनको क्रममा यस दियो बचत तथा ऋण सहकारी संस्था लिमिटेडले पालना गर्दै आएका निम्नानुसार प्रतिबद्धता हामी पुनः दोहोर्याउन चाहन्छौँ। 1 नम्बर, यस सहकारी संस्थाले हालसम्म कुनै पनि भातृ संस्था, समूह वा कम्पनी खोलेर त्यस्ता संस्थाहरूमा लगानी गरेको छैन र गर्ने छैन। 2, सदस्यहरूको बचत सदस्यहरूको बीचमा मात्र ऋणको रूपमा परिचालन गर्दै आएको छ। कुनै पनि गैर सदस्यलाई ऋण लगानी गरेको छैन र गर्ने छैन। सदस्यहरूबाट सङ्कलन भएको बचत रकम नियमानुसार सदस्यहरूलाई नै ऋणको रूपमा परिचालन गर्ने बाहेक सहकारी संस्था आफैले कुनै पनि व्यवसाय सञ्चालन गर्ने वा लगानी गर्ने प्रयोजनले घर जग्गा तथा स्थिर सम्पत्ति खरिद गरेको छैन र गर्ने छैन। सञ्चालनमा रहेका कतिपय सहकारी संस्थाहरूले आफ्नो बचतकर्ताहरूको बचत फिर्ता गर्न नसकिरहेको परिप्रेक्ष्यमा दियो सहकारीले आफ्नो सदस्यहरूले चाहेको समयमा मागेको रकम फिर्ता गरिरहेको छ र संस्थालाई सधैँ यही हैसियतमा कायम राखिरहने प्रतिबद्धता हामी व्यक्त गर्दछौँ। संस्थामा आबद्ध सदस्यहरूको आर्थिक अवस्थामा सुधार ल्याउने र समग्र दक्षिणकाली नगर क्षेत्रको आर्थिक वृद्धिमा टेवा पुर्याउने एक अब्बल संस्थाको रूपमा विकास गर्ने हाम्रो निरन्तर प्रयास रहिरहनेछ। वित्तीय अवस्था। आदरणीय शेयरधनी महानुभावहरू, संस्थाको यस 16औं वार्षिक साधारण सभामा गत आर्थिक वर्ष 2080-81मा संस्थाले सम्पन्न गरेका विविध गतिविधिहरूको बारेमा छोटो जानकारी राख्न चाहन्छु। आर्थिक वर्ष 2080-81 को
आर्थिक वर्ष 2080-81 को आर्थिक प्रतिवेदन संस्थाका सञ्चालक समिति कोषाध्यक्ष मन्जु थापाबाट प्रस्तुत गर्नुभएको थियो। उहाँले संस्थाको अवस्था, ऋण ब्याजदरको प्रवाह, कस्तो व्यक्तिलाई ऋणमा प्रवर्धन गरिएको छ, वासलात नाफा नोक्सान हिसाबसहितको वित्तीय प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
आम्दानी र खर्च। अब म आर्थिक वर्ष 80-81मा भएको संस्थाको आम्दानी र खर्चको विवरण राख्ने अनुमति चाहन्छु। गत आर्थिक वर्ष संस्थाले वर्षभरिमा गरेको ऋण लगानीबाट प्राप्त ब्याज तथा अन्य स्रोत समेत गरी जम्मा रु 2,61,40,226 आम्दानी गरेको थियो भने बचतकर्तालाई ब्याज भुक्तानी, कर्मचारी खर्च एवं संस्था सञ्चालनको क्रममा भएको प्रशासनिक खर्च लगायत समेत जम्मा रु 1,99,94,192 खर्च भई कुल मुनाफा रु 61,46,034 रहेकोमा आयकर ऐन रु 6,14,603 नेपाल सरकारलाई कर भुक्तान गरी खुद रु 55,31,431 खुद मुनाफा कायम रहन आएको छ। कोष 80-81 को नीति तथा कार्यक्रम र सोको कार्यान्वयनको लागि आवश्यक अनुमति आय व्ययको बजेट विवरण यस सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। नीति र कार्यक्रम। सदस्यहरूबीच मात्र उचित ब्याजदरको निक्षेप सङ्कलन तथा ऋण लगानीको कार्य गर्ने, संस्थाको पुँजी कोष वृद्धि गर्दै जाने र पुँजीको आधार मजबुत बनाउने, कर्जालाई विविधीकरण गर्दै लगानीको दायरा फराकिलो बनाउने, नयाँ प्रविधिहरू थप गरी सदस्यहरूलाई गुणस्तरीय सेवा प्रदान गर्ने, सदस्यहरूलाई वित्तीय शिक्षा सम्बन्धी तालिम प्रदान गर्ने, सामाजिक उत्तरदायित्वलाई आत्मसात गर्दै सरसफाइ, रक्तदान र स्वास्थ्यसँग सम्बन्धित विभिन्न सामाजिक क्रियाकलापहरूमा सहभागिता जनाउने, सम्पत्ति शुद्धिकरण निवारण आन्तरिक कार्यक्रम 2076लाई कार्यान्वयन गर्न सम्पूर्ण सदस्यहरूलाई अनिवार्य रूपमा केवाइएम अद्यावधिक गराउने, संस्थाको नियमावली तथा कार्यविधिलाई सरकारको नीति अनुरूप संशोधन गरेर कार्यान्वयनमा ल्याउने। चालु आर्थिक वर्ष 80-81-82 को प्रस्तावित बजेट। 1. सेयर पुँजी सङ्कलनमा वृद्धि अनुमान। आर्थिक वर्ष 80-81 मा रहेको सेयर पुँजी वृद्धि गरी चालु आर्थिक वर्ष 81-82 मा रु 1 करोड 35 लाख पुर्याउने लक्ष्य राखिएको छ। निक्षेप सङ्कलनको अनुमान। चालु आर्थिक वर्ष 81-82 मा निक्षेप रु 18 करोड 5 लाख 50 लाख पुर्याउने लक्ष्य लिएको छ। ऋण लगानी तथा धितो राखी लगानी गरेका ऋणीहरूलाई बढी प्राथमिकता दिइनेछ। साथै ऋणको बिमा गर्ने व्यवस्थालाई सुरुवात गर्ने लक्ष्य लिएको छ। संस्थाको उत्कृष्ट कारोबार गर्ने सदस्य छनौट गरी सम्मान गर्ने कार्य सुरु गरिनेछ। अन्तिम लेखा परीक्षण गरी तयार पारिएको आर्थिक वर्ष 80-81 को वासलात नाफा नोक्सान हिसाबसहितको वित्तीय प्रतिवेदनका साथै अन्य प्रस्तावहरू समेत यस सभाबाट पारित हुनेछ भन्ने विश्वास लिएको छु।
कार्यक्रममा आर्थिक वर्ष 2080-81 को लेखा समितिको प्रतिवेदन संस्थाका लेखा समिति संयोजक सरला शाहीबाट प्रस्तुत गरिएको थियो। उहाँले आर्थिक वर्ष 2080-81 को लागि गएका कार्यक्रमहरू, प्रस्तावहरू, विनियोजित रकमहरू र ऋणको अवस्थाको विषयहरूलाई प्रतिवेदन मार्फत प्रष्ट पार्नु भएको थियो।
4. सहकारी विभागबाट जारी गरिएका मापदण्डहरूको पालना सम्बन्धी संक्षिप्त विवरण। सहकारी विभाग तथा दक्षिणकाली नगरपालिकाबाट जारी भएका मापदण्डहरूको पालना गरी संस्थाको गतिविधिलाई प्रभावकारी बनाउन पर्याप्त प्रयत्न गरेको पाइयो। संस्थाको लेखा प्रणाली व्यवस्थित रहेको छ। स्वीकृत वार्षिक कार्यक्रम तथा बजेट अनुसार खर्च गर्ने गरिएको छ। संस्थाले सहकारी मूल्य, मान्यता र सिद्धान्तलाई आत्मसात गरेको छ। संस्थाले सेवाग्राहीहरूलाई उत्कृष्ट सेवा सुविधा प्रदान गर्ने प्रयत्न गरेको छ। संस्थाले संस्थागत सुशासन कायम राखेको छ।
कार्यक्रममा आफ्नो उपस्थिति जनाएका सेयर सदस्यहरूले संस्थाको बारेमा आफ्नो धारणा र प्रतिक्रियाहरू दिएका थिए। संस्थाले गरेको सामाजिक काम, प्रदान गरेको सेवा सुविधा र दियो सहकारी संस्था भरपर्दो, विश्वासिलो र सुरक्षित हो भन्ने कुरा प्रश्न पार्दै सम्पूर्ण सेयर सदस्यहरूलाई दियोमा कारोबार गर्न अनुरोध गरेका छन्।
सञ्चालकहरू चाहिँ स्थानीय बासिन्दाहरू भएको भएर कारणले गर्दाखेरि पनि हामीहरूलाई धेरै अब विश्वास गरेर लोन लिन, अब बचत हामीले फिर्ता पनि सुरुबाट अब जति गऱ्यौँ हामीले चाहेको बेला नै त्यति बेलैबाट हामीले पाएका छौँ। यसको सुविधा, सेवा सुविधा सबै राम्रो छ। अब लोन लिँदा पनि उहाँहरूले अब समस्या हेरेर बुझेर सबै राम्रै छ। यहाँको अब अन्त जस्तो यसो यताउति यस्तो भन्ने केही पनि अहिलेसम्म नराम्रो नेगेटिभ केही सुनेको छैन। त्यही भएर मलाई चाहिँ एकदमै यो दियो बचत तथा ऋण सहकारी संस्था एकदमै मनपर्छ। अनि यसमा रक्तदान कार्यक्रम पनि वर्षै पछि हुन्छ, त्यो पनि हामीलाई प्लस पोइन्ट, हामीलाई त्यो पनि मनपर्छ। अनि सबैजना आफ्नै परिवार जस्तो यहाँ ऊ भएपछि हामी लोनको बारेमा होस् या यताउति सबको बारेमा हामीलाई एकदम सुविधा छ। त्यसको लागि एकदम खुसी छौँ हामी यो संस्थाबाट चाहिँ।
सुरुमा उहाँहरूले संस्था खोलेपछि सदस्यताको लागि आउनुभएको थियो, त्यसमा मेरो पसल थियो, त्यहाँबाट मैले दुईटा सदस्यता गरेँ र मैले बारम्बार कहिले चाहिँदो ऋण यहाँबाट ल्याएको छु र त्यो ऋण पनि उहाँहरूले भनेलाई सधैँ दिनुभएको छ। र मैले ऋणको लागि कसैले माग्दा पनि मैले आफू आएर साँची बसेर कुनै पनि बेला ऋण उहाँहरूले दिनलाई अन्कार भएको छैन। तर हालसाल चाहिँ भने अहिले प्राविधिक कारणले अलिअलि कम गरेको छ। अहिलेसम्म कुनै पनि बेला साधारण सभामा आएको छु। म यस सहकारी संस्थाको शिक्षा समितिको सदस्य भएर पनि दुई कार्यकाल जस्तो लाग्छ मलाई मैले बिताएँ र उहाँहरूको मिटिङमा म सधैँ आउँथेँ र कुनै पनि आजसम्म गुनासो छैन। सहकारीले अहिलेसम्म कसैलाई पैसा दिएको छैन भन्ने पनि यहाँबाट सुनेको छैन। उहाँ
अरू केही छ? अरू सदस्यहरूले के भन्न चाहनुहुन्छ?
अरू सदस्यहरूले पनि अब यहाँ गर्दा हुन्छ, अब पैसा आइरहेछ, उहाँहरूले दिनुभएको छ ऋणको लागि। अरू कुनै कुनै संस्थामा 25,000भन्दा बढी आएको छैन, दिएको छैन, कहिले गए धान्नु परेको अवस्था पनि छ, सहकारीको बुझिएको छ। तर अहिले यहाँसम्म हामीले जति पैसा पनि हाम्रो राखेको पैसा अहिलेसम्म फिर्ता नभएको भने मलाई आवाज आएको छैन।
अब जस्तै कारोबारकै हिसाबमा पनि कति गाह्रो भइरहेको छ नि, अन्त अन्त सहकारीहरूमा चाहिँ नि कारोबारमा अब लिन पैसा आफ्नो बचत छ, लिन आउँदाखेरि पनि भनौँ न आफूले काटेको चेकको पुरा पैसा नपाउने स्थिति पनि छ नि त ठाउँ ठाउँमा। अनि त्यो भएको स्थितिमा चाहिँ यहाँ चाहिँ आफ्नो पैसा छ भने बचत फिर्ता चाहिँ सजिलोसँग भइराखेको पनि छ। र अनि सेयरको अब बोनसहरू पनि राम्रैसँग अहिलेसम्म राम्रोसँग बोनस पनि दिइराख्नु भएको छ। र यो संस्था चाहिँ सबै सदस्यहरूलाई चाहिँ विश्वास गर्ने संस्था चाहिँ मैले दियो देखेको छु होइन। दियो बचत तथा ऋण सहकारी चाहिँ नि एकदम विश्वास गर्न लायकको छ। सबै सदस्यहरूलाई चाहिँ यहाँ सबैलाई चाहिँ अब के होला कसो होला भन्ने चाहिँ होला। र भर्खर यो सहकारी खोल्दाखेरि कृषिको कामहरू पनि धेरै गरेको छ। मलहरू वितरण गर्नु पर्दाखेरि मेरो वडामा पनि उहाँहरूले लगिदिनुहुन्थ्यो, मैले वितरण गरिदिन्थेँ होइन, त्यहाँ सबैलाई अब गरिदिन्थेँ। अनि सामाजिक कामहरू पनि धेरै गरेको छ र कृषिको तालिम गर्दै गर्दाखेरि 2 नम्बर वडामा पनि एकचोटि कृषि तालिम गराइदिनु भयो।
कार्यक्रमको अन्त्यमा संस्थाका अध्यक्ष एवं कार्यक्रमका सभापति रमिता केसीले सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम समापन गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन कमला कुमारी विष्टले गर्नुभएको थियो।
र आफ्नो अमूल्य समय दिनुभएकोमा सम्पूर्णमा धन्यवाद दिँदै आजको हाम्रो बन्द सत्र यही समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।